एउटा गीत छ पश्चिममा, रुकुमको हानामाया चौका र हुकुमको। यो गीत धेरै ठाउँमा लागू हुन्छ। अर्थमन्त्री रुकुमको भएर धेरै ठाउँमा चौका हान्न खोज्नु भएको छ। जस्तै स्वास्थ्य क्षेत्रलाई स्वास्थ्यको बिमा निषेधाज्ञा दिएर चौका हान्न खोज्दै हुनुहुन्छ।
मान्यज्यू, यहाँको समय सकिएको छ।
एकै मिनट हजुर। विद्युतीय गाडीमा अन्तर्शुल्क र भन्सार बढाएर चौका हान्न खोज्दै हुनुहुन्छ। विभिन्न अनावश्यक संरचना खडा गरेर बजेट मार्फत भोट प्रभावित गर्ने गलत मनसाय राखेर चौका हान्दै हुनुहुन्छ। तपाईँले त भोटको राजनीति गर्नुहोला, भोट पनि ल्याउला, तर देश डुब्यो भने जवाब चाहिँ कसले दिने हो? आज बजेटमा छलफल गर्नुभन्दा पहिला हिजोको अवस्थाको बारेमा हेरौँ। अहिलेसम्म जेठ 15 गतेसम्म 32.7% पुँजीगत खर्च भएको छ। अर्थमन्त्रीले 79.4% खर्च गर्छु भन्नुभएको छ। उहाँको तथ्याङ्कलाई आधार मान्ने हो भने अब 45 दिन बाँकी छ, दैनिक 4 अरब पैसा खर्च गर्नुपर्छ। के यो सम्भव छ? अर्को पनि टोटल बजेट हेरौँ। 14 खरब 47 अरब 51 करोड बजेट 10 महिनामा 51.18% खर्च गर्नुभएको छ। अहिले बजेटको भोलम बढाएर 17 खरब 93 अरब 83 करोड ल्याउनु भएको छ। त्यसकारण यो बजेट हिजोको बजेट कार्यान्वयन गर्न नसक्ने सरकार अब मङ्सिरसम्म यो बजेट कार्यान्वयन गर्छ, अगाडि बढ्छ भनेर विश्वास गर्ने कुरा नै हाम्रो कमजोरी हुन्छ। त्यसकारण जुन कुरामा हाम्रो कमजोरी हुन्छ त्यो कुरामा किन बहस गर्ने? यसमा मेरो धेरै टिका टिप्पणी छन्। यो कार्यान्वयन हुन सक्दैन, यो अगाडि बढ्न सक्दैन। जे कुराहरू ल्याइएका छन् धेरै हाम्रो साथीहरू राख्नुभएको छ, यो हावादारी गफहरू छन्, के के छन् पछाडि आउला। त्यसकारण यो बजेट कार्यान्वयन हुन सक्दैन भन्ने विश्वास छ। त्यस कारणले मैले यसमा धेरै टिका टिप्पणी गर्न चाहेको हुँ। तर म आज अत्यन्त चिन्तित अवस्थामा उपस्थित भएको छु। सभामुख महोदय, मुलुकमा आर्थिक सङ्कट आइपुगेको छ। यसको मापन गर्ने दुईवटा महत्त्वपूर्ण आधार र विधिहरू छन्। एउटा चालु खाताको अवस्था कस्तो हो, अर्को वैदेशिक मुद्राको सञ्चितीकरणको अवस्था कस्तो हो। यी दुवै आज चिन्ताजनक अवस्थामा छन्। चालु खाता जिडिपीको 10.5% घाटामा गएको छ र यो 12% पुग्ने अनुमान विज्ञहरूले गरेका छन्। विज्ञहरूको भनाइअनुसार जिडिपीको 8% भन्दा माथि चालु खाता घाटामा गएमा एसियन र युरोपियन मुलुकमा आर्थिक सङ्कट आएका उदाहरणहरू छन्। अर्कोतर्फ वैदेशिक मुद्राको सञ्चित 6 महिनाको मात्रै वस्तु र सेवाको आयात धान्न पुग्ने अवस्थामा छ। यो निकै तीव्र ढङ्गले ओह्रालो लागेको छ। जब वैदेशिक मुद्राको सञ्चितले 3 महिनाभन्दा बढीको वस्तु र सेवाको आयात धान्न सकेन भने त्यो देश टाट पल्टिन्छ। तसर्थ तथ्यहरूको निष्कर्ष के हो भने नेपालको अर्थव्यवस्था कोल्याप्सको दिशामा उन्मुख छ। यो चाहिँ सच्चाइलाई अर्थमन्त्रीले बुझ्नुभएको छैन जस्तो लागेको छ। जनताको दैनिक जीवन निकै कष्टपूर्ण छ। दैनिक उपयोगी वस्तुको मूल्य दोब्बर भएको छ। उदाहरणका लागि गोलभेडामा त 420% मूल्य बढेको छ। खाने तेलमा प्रति लिटर 135 रुपियाँ, घिउमा 400 रुपियाँसम्म मूल्य वृद्धि भएको छ। यातायात, शिक्षा, औषधि र समग्र स्वास्थ्य क्षेत्रमा समेत मूल्य बढेको छ। नागरिकको अवस्था कस्तो छ भने सभामुख महोदय, चुरोटको धुवाले भरिएको बन्द कोठामा निसासेको जस्तो आजको अवस्था छ। कोभिडको कारणले रोजगार गुमाएर, व्यवसाय चौपट भएर, गरिबीमा धकेलिएर गरिबीकै कारणले आत्महत्या गरेका दुखद घटनाहरू घटिरहेको अवस्था छ। बेरोजगारीको अवस्था चौपट छ। आज वर्षिनी 6 लाख जनसङ्ख्या रोजगारीको लागि बजारमा आउँछन्। 10%लाई पनि हामीले मर्यादित रोजगारी दिन सकेको अवस्था छैन। अवस्था कस्तो छ भने यो 11 महिनामा नयाँ तथा पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 4,12,787 छ। 2078 साल फागुनसम्म वैदेशिक रोजगारमा जाने त्यसको लागि श्रम स्वीकृति लिएको सङ्ख्या हामीसँग कति छ भने 56,62,226 पुगेको छ। अर्थात् देश निर्माणको लागि खर्चिनु पर्ने हाम्रो जनशक्ति आज विशेषमा पसिना बगाइरहेको छ अनि हामी यहाँ मुलुक बनाउन ढोङ पिटिरहेका छौँ। अब यो चाहिँ कसले पताइदिन्छ? आजको हाम्रो मुलुकको यथार्थ चरित्र यही हो। आज समाजको यथार्थ अवस्थालाई केन्द्रमा राखेर यो सम्मानित सदनमा हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्ने विषय हो। हाम्रा नीतिहरूले जनताको जीवन बदल्न सक्छ कि सक्दैन? देशले आर्थिक स्थायित्व प्राप्त गर्न सक्छ कि सक्दैन? महँगी तत्काल नियन्त्रण गर्ने नीति आउँछ कि आउँदैन? जनताले प्रश्नहरूको जवाब यो संसदबाट खोजिरहेको अवस्था छ। सभामुख महोदय, पछिल्लो चरणमा संसदमा भइरहेको वाद विवाद, मन्त्रीबाट प्रयोग भएका निम्सरीला शब्दहरू र विषयवस्तुभन्दा पनि राजनीतिक भाषणको रूपमा यो रोस्टम प्रयोग हुने कुराले जनतामा असन्तोष छाएको छ। एकजना गठबन्धनको नेताले सरकारको नीति कार्यक्रममा विषयवस्तुभन्दा बाहिर गएर चुनावी भाषण गर्दै प्रतिपक्षी दलको नेतालाई एक्लै प्रधानमन्त्री बनेर देखाउन चुनौती दिनुभयो। बजारमा अहिले एउटा चर्चा छ सभामुख महोदय, एउटा संसद सदस्य जित्नका लागि आफैले दक्षिणपन्थी भनेको, आफैले राष्ट्रघाती भनेको, आफैले प्रतिक्रियावादी भनेर करार गरेको शक्तिसँग घाँटी जोडिरहनु भएको छ, बैशाखी टेकिरहनु भएको छ। अनि मान्छेले भन्दैछन् कि एक्लै तपाईँ संसद सदस्य लडेर जित्ने हिम्मत छ भनेर मान्छेले प्रश्न सोधिरहेका छन्। त्यो मान्छेको प्रश्न मैले यहाँ राखिदिएको सभामुख महोदय। यस्ता कुराहरूमा संसदमा शीर्ष नेताहरू बहसमा जानु भनेको यो व्यवस्थाप्रति भोलि जनताको असन्तोष फैलिने कुरा हो। यसमा मैले शीर्ष नेताहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु, किनभने हाम्रो नेपालको संविधानले प्रधानमन्त्री कसरी बन्ने भन्ने कुरा स्पष्ट गरिसकेकै छ। सभामुख महोदय, कहिलेकाहीँ त अचम्म लाग्छ, विक्रमसम्म 2048 सालदेखि 2074 सालसम्म झन्डै 26 वर्षमा सबैभन्दा लामो समय शासन सञ्चालन गरेकाहरू 3 वर्ष खेर गयो भने चिच्याइरहेका छन्। राष्ट्रिय स्वाधीनताको आन्दोलन नयाँ उचाइमा पुगेको, विकास र समृद्धि नयाँ गति लिएको, मुश्रित सपनाहरू जागृत भएको यो 3 वर्षको अवधि हो। बाँकी समय कसरी खेर फालियो जनताको अगाडि छर्लङ्गै छ। नेपाली काङ्ग्रेस सरकारले निजीकरणका नाममा 27वटा राष्ट्रिय उद्योगहरू निजीकरण गरेको र ती सबै उद्योगहरू बन्द भएको, जसले गर्दा नेपालको औद्योगिक क्रान्ति पछाडि धकेलिएको, लाखौँ बेरोजगार सिर्जना गरेको प्रश्न पनि हामी सधैँ सोधिरहनेछौँ। यो प्रश्नले काङ्ग्रेसलाई तर्साइरहनेछ, लखेटिरहनेछ। सभामुख महोदय, यो बजेट भेडे खुर्सानी जस्तो छ अथवा क्याप्सिकम जस्तो। क्याप्सिकम कस्तो हुन्छ भने बाहिरबाट हेर्दा राम्रो हुन्छ, तर भित्र हेऱ्यो भने त्यसको तान्द्रो मात्र हुन्छ। अर्थात् यसलाई पनि दिन खोजेको, उसलाई पनि दिन खोजेको, यसलाई पनि सम्बोधन गर्छ, उसलाई पनि सम्बोधन गर्न खोजेको भन्ने छ, तर खास ठोस नीति र त्यसका खालका कार्यक्रममा आएका छैन। अब मलाई एउटा गीत मात्रै गाउन दिनु सभामुख महोदय। एउटा गीत छ पश्चिममा, रुकुमको हानामाया चौका र हुकुमको। यो गीत धेरै ठाउँमा लागू हुन्छ। अर्थमन्त्री रुकुमको भएर धेरै ठाउँमा चौका हान्न खोज्नु भएको छ। जस्तै स्वास्थ्य क्षेत्रलाई स्वास्थ्यको बिमा निजी क्षेत्रलाई दिएर चौका हान्न खोज्दै हुनुहुन्छ।
मान्यज्यू, यहाँको समय सकिएको छ।
एकै मिनट हजुर। विद्युतीय गाडीमा अन्तर्शुल्क र भन्सार बढाएर चौका हान्न खोज्दै हुनुहुन्छ। विभिन्न अनावश्यक संरचना खडा गरेर बजेट मार्फत भोट प्रभावित गर्ने गलत मनसाय राखेर चौका हान्दै हुनुहुन्छ। तपाईँले त भोटको राजनीति गर्नुहोला, भोट पनि ल्याउला, तर देश डुब्यो भने जवाब चाहिँ कसले दिने हो? त्यसकारण यसमा गम्भीर हुनका लागि मैले मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। एउटा मात्रै प्रश्न सोध्न चाहन्छु, बागलुङको उत्तरगङ्गा जलाशययुक्त आयोजना प्रत्येक वर्ष हामीले त्यसमा फोकस गरेर किताबमा आउँथ्यो। मन्त्रीजी पहिल्यैदेखि त्यो जलाशय आयोजनाको विरोधी हुनुहुन्थ्यो, अहिले किताबबाट हटाउनु भएको छ। माननीय मन्त्रीज्यू, तपाईँ एउटा जिल्लाको नेता होइन, मुलुकको नेता बन्ने मतलब नेता बन्नुहोस्। त्यसका लागि उत्तरगङ्गा जलाशय आयुक्त किन छुटेको हो, वर्षिनो आएको कुरा किन छुटाइएको, मन्त्रीज्यूले यहाँ जवाब दिनुहोला। फेरि पनि त्यही गीत, रुकुमको हानामाया चौका र हुकुमको मन्त्रीजी चौका हान्नुहोस्। धन्यवाद छ।
मान्यज्यू।